बुवा, यो के गर्नुभएको यस्तो फोहोर नालामा? यो नाला सफा गर्ने काम त पालिकाको हो, होइन र?
बाबु, यो नाला त पालिकाले बनायो, तर यसको प्रयोग त हामीले नै गर्छौँ, होइन र? जसरी हामी यो नाला फोहोर गर्छौँ, त्यसरी नै सफा गर्ने दायित्व पनि त हाम्रै नै हो, होइन र?
बुवा, आराम गर्ने उमेरमा यसरी आएर भारी काम गर्नुहुन्छ त? यसरी भारी काम गर्दा हजुरलाई केही भइहाल्यो भने के गर्नुहुन्छ?
तिमीले भनेको त ठिकै हो नानी, तर यो छरिएर रहेको ढुङ्गामा कोही आएर ठोक्किएर लडेर अप्रिय घटना घट्यो भने के हुन्छ भन त?
तपाईँको जस्तै सहयोगी मन सबैको भइदिएको भए हाम्रो यो समाज कति सुन्दर हुन्थ्यो होला।
तपाईहरूले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। समाजलाई भलो हुने काम त सबैले गर्नुपर्छ। यदि मनैदेखि गरियो भने कुनै पनि काम सानो ठुलो हुँदैन। तपाईहरूको यो सराहनीय कामको लागि धन्यवाद छ बाबुहरू।
बुवा, यो त हामीले गरिहाल्छौँ नि, हजुरले नगर्दा पनि त हुन्थ्यो।
हो नि, यो त हजुरको आराम गर्ने उमेर हो बुवा। जानुस् हजुर, आराम गर्नुहोस्, काम त हामीले गरिहाल्छौँ नि।
मेरो उमेरले के छेक्छ र बाबु? सानै भए पनि राम्रो काममा सहयोग गर्न पाए खुसी मिल्छ नि। आखिर सार्वजनिक सम्पत्ति भनेको हाम्रै हो, यसलाई जोगाउने कर्तव्य पनि त हामी सबैको हो नि। परिवर्तन जरुरी छ, सुरुवात आफैबाट गर्नुपर्छ।